नमस्कार सम्पूर्ण हाम्रा मिडियाकर्मी दाजुभाइहरू दिदीबहिनीहरूलाई एकदम स्वागत जनाउँछु। विशेष आज तपाईँहरूलाई निम्ताएको चाहिँ हामी एउटा जानकारी साझा गर्न चाहन्छौँ सबैको निम्ति, त्यसैले गर्दा तपाईँहरूलाई निम्ताएको। र हामीले 20 तारिकको दिन यही अगाडि यहाँ सुपर मार्केट अगाडि चुनावी जनसभा दार्जिलिङ विधानसभा क्षेत्र उम्मेदवारलाई लिएर चुनावी जनसभा बृहत जनसभा गर्न लागिरहेका छौँ। अनि त्यसमा हाम्रा अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू पनि सहभागी हुनुहुन्छ र उहाँले 10 बजीदेखि घुमदेखि पदयात्रा गरेर यहाँ यो सभास्थलसम्म आउनुहुनेछ र हामी चाहिँ हाम्रो क्यान्डिडेटलाई लिएर सिंहगढीदेखि चाहिँ पदयात्रा गरेर यहाँ जोइन गर्नेछौँ। र दुईपट्टिबाट एकदमै मासिक रेली भएकोले गर्दा सर्वसाधारणलाई चाहिँ 20 तारिक चाहिँ हाम्रो यो जनसभा छ र यो जानकारी अनि जति पनि इच्छुक, जति पनि मानवहरू जसलाई इच्छा हुन्छ कतिवटा कुरोहरू सुन्ने, उहाँहरूलाई पनि हार्दिक निमन्त्रणा जनाउनको निम्ति चाहिँ तपाईँहरूलाई यसरी निम्ताएर यो जानकारी साझा गर्न लागिरहेको।
जुन तपाईँले 20 तारिकको उताबाट पनि आउँछ भन्नुहुँदैछ, यताबाट पनि जान्छ भन्नुहुन्छ, बिचमा बजार पऱ्यो होइन, बजार ग्यादरिङ हुन्छ, त्यति बेला तपाईँले ट्राफिकलाई कस्तो प्रकारले भन्नुभएको छ पुलिसहरू?
अब त्यो त ट्राफिकको त अब उहाँहरूले मिलाउनु पर्ने कुरा हो।
किनकि प्रब्लम धेरै हुन्छ मान्छे।
अब ट्राफिकले कस्तो प्रकारले मिलाउँछ त्यो उहाँहरूले हेर्नुहुन्छ, त्यो एडमिनिस्ट्रेटिभ कुरा भएकोले गर्दा हामीले जनाइसकेका छौँ र सबैलाई यही भएर जनाएको। अब चुनावको समयमा अब यो जनसभा र्यालीहरू त एकदमै गर्नुपर्ने पार्ट एन्ड पार्सियल हो। यसमा हामीले अब गर्नु नै पर्ने आवश्यकता हुन्छ, जसले पनि गरिरहेको हुन्छ र त्यसले गर्दाखेरि हामीले अगावै जानकारीको निम्ति चाहिँ यो सबै जनाइसकेका छौँ। एकदमै मासिक हुन्छ र मोटामोटी 17वटा समष्टिमा पुल बिजनबारी, रेलिङ कैँजले, रिम्बिक लोधोमा, सोम टकबर, सदरवान, लेबुङ बदमताम, पान्दाम फुटचेरिङ समष्टि चाहिँ यता सिंहबडीबाट आउँछ। अनि रेस्ट अरू सबै समष्टिको हाम्रो पार्टीको कार्यकर्ता नेतृत्वहरू चाहिँ सबै घुमदेखि आउँछ। तपाईँहरूले जुन भयो यो एउटा सधैँदेखि भइरहने कुरो हो। अब जस्तै हाम्रो यहाँ हो भनेदेखिलाई अझ यहाँ गिताङ्गे डाँडा त्यो जग्गा नै एउटा राजनीतिक इतिहास र राजनीतिक उतार चढाउको इतिहास बोकेको जग्गा हो। अब जति पनि जनसभाहरू छ, जति पनि कुराहरू छ, यो सहर बिचमै राखिने कुरा प्रथा हो पहिलादेखि, जहाँ मासेसहरू ल्याइन्छ गरिन्छ। अब यो खालि जनसभा मात्रै होइन नि त, जनसभा आउँदाखेरि त सबैले खाजा लिएर आउँछ भरि टोपल छ, देख्नु हुँदैछ, भरे बिरयानीको प्याकेटहरू भइरहेको हुन्छ, सबै सुविधा हेर्नु पऱ्यो, गाडीको पार्किङ हुनु पऱ्यो, खाने पिउने व्यवस्था हुनु पऱ्यो व्यक्तिको, हामीले प्रोभाइड गरेको छैन भने उहाँहरूले कहीँ गएर किनेर खानु पऱ्यो। अब सिंहबडीतिर त्यो सब सम्भव छैन। अनि सिंहबडी प्राइभेट ग्राउन्ड हो, त्यो ग्राउन्ड दिँदैन, नत्र भने त सिंहबडी ग्राउन्ड स्कुलको पहिला पहिला गरिन्थ्यो, अहिले दिइँदैन। त्यो एउटा प्राइभेट स्कुल, सेन्ट जोसेफ स्कुलको प्राइभेट प्रपर्टी भएकोले गर्दा त्यो कतिवटा त्यहाँ अलाउ गरिँदैन, अनुमति दिँदैन। नत्र भन्दा त्योभन्दा बेस्ट प्लेस त के हुन्थ्यो र, एकदमै राम्रो हुन्थ्यो, जनसमर्थन पनि देख्ने। तर हामीलाई पनि मजबुरी छ, जग्गै त छैन। अब फाटिलो जग्गा भनेको एउटा चौरास्ता हो, अर्को यहाँ हो दार्जिलिङमा। अब चौरास्तामा त जति सक्दो हामी राजनीतिक क्रियाकलापदेखि पर बस्ने कोसिस गर्छौँ। 17मा त पहिला यो डिक्लेयर पनि गरेको कुरा हो कि कुनै पनि राजनीतिक कार्यक्रमहरू गरिनु हुँदैन भनेर। तर उफ्री उफ्री तपाईँहरूले भिडियो हेर्नुहोस्, कसले यसलाई यो जुन एउटा म्युनिसिपालिटीले पनि टेक लिएको थियो त्यसलाई नटेरेर अटेरी गरेर रेगुलर त्यहाँ राजनीतिक कार्यक्रमहरू कसले गरेको तपाईँले देख्नुहुन्छ। र पनि अहिले पनि हामी एभोइड गर्छौँ जति सक्दो त्यहाँ पोलिटिकल प्रोग्राम्सहरू चाहिँ नहोस् भनेर। अनि रहेको फाँटिलो जग्गा यहीँ मात्रै हो, अनि यहाँ नगरेर कहाँ गर्नुपर्ने?
तपाईँले भन्नुहुन्छ एभोइड गर्छु भन्नुहुँदैछ, अस्ति है तपाईँहरूको पार्टीबाट पनि चौरस्ताबाटै निकाल्यो, अर्को पार्टीले पनि चौरस्ताबाटै निकाल्यो, फेरि कस्तो प्रकारले एभोइड गर्नु?
हामीले पोलिटिकल प्रोग्राम त्यसले गर्दा जति सक्दो अभोइड गर्छौँ त भन्यो, त्यहाँ पनि त हामीले पोलिटिकल स्पिचहरू राखेनौँ। प्रेसिडेन्ट आज बोल्नै पर्ने र क्यान्डिडेट अरू कसैको स्पिचेसहरू थिएन हाम्रो। अनि हामीले त्यहाँ गर्नुपर्ने कारण के भएको भन्दा बाई अब हाम्रो फेथ, उहाँ अब महाकाल बाबाको पूजा गरेर आयो र चाहिँ त्यहाँदेखि चाहिँ हामीले चाहिँ त्यहाँदेखि मार्च गरेको। हेर्नुहोस्, हामीले एउटा कुरो याद गर्नुहोस्, अब जुन र्याली गर्यो, र्याली गर्दा पनि हाम्रो एकदमै क्लियर छ है कुरा। र्याली गर्दा पनि हामीले हाम्रो क्यान्डिडेटले पूजा गर्नुभयो, दर्शन गर्नुभयो, महाकाल बाबाको आशीर्वाद लिनुभयो, मुनि आयौँ, त्यहाँदेखि रमाइलो गर्दै गयौँ। अनि हाम्रो रुट पहिला हो भनेदेखिलाई चाहिँ यो गान्धी रोड भएर आउने थियो, तर बिहिबार परेको हुनाले गर्दा त्यहाँ गोर्खे हाट भएकोले गर्दाखेरि त्यो गोर्खे हाटमा यो प्रकारको त्यस्तो खालको क्राउड आउँदा त त्यहाँ त पोसिबल भएन कि त हाटै नलाउनु पर्ने स्थिति हुँदाखेरि त होइन, बिहिबार त हो। बिहिबार अब एकपल्ट लाउँछ हप्तामा हाम्रो दाजुभाइहरू त्यहाँ एउटा गोर्खे हाटमा केही आएको एउटा स्रोत भइरहेको छ, केही आइरहेको छ, त्यसमा हामीले बाधा उत्पन्न गर्नु हुँदैन, उहाँहरूलाई यो हाट त्यो दिन लाउनु दिनुपर्छ भनेर चाहिँ रुट चेन्ज गरेको हेर्नुहोस्। अनि रुट चेन्ज गरेर हामी क्लियर कट नोमिनेसन फाइलै गर्नु गएको। हामीले त्यहाँ नोमिनेसन फाइल गर्न सक्नु बित्तिकै क्राउड डिस्पर्स भएर आफ्नो आफ्नो जग्गामा गयो। हामी लिमिटेड मान्छे क्यान्डिडेटहरू हामी फेरि त्यहाँबाट सर्टकट मान्छेलाई डिस्टर्ब नहोस् भनेर उकालो आयौँ। तर सँगैमा अरूको क्यान्डिडेट हेर्नुहोस्, बिहानै गएर नोमिनेसन फाइल गरिसकेपछि बेकारमा तमासा गर्नुको लागि त्यो बाटो युज गरेर एकजनाको त त्यहाँ मैले सुन्दाखेरि उहाँले ज्यान गुमायो, दुईजनाको जस्तो छ। अब यो चाहिँ इन्टेन्सनल्ली त्यो एउटा क्याओस खाले जाम क्रिएट गर्नु खोजेको हो नि त। अब त्यो त हामीले त त्यसो त गरेको छैनौँ, हामीले त नोमिनेसन फाइल गर्नै गएको हो नि त। फाइल गरिसकेपछि त त्यो र्यालीको केही औचित्य रहेन नि त, रह्यो त। अब यस्तो छ, अब हामी त एभोइड गरिराख्नु। अनि बिहिबार हामीले बुझेरै नै बिहिबार, किनभने बिहिबार आधाभन्दा बेसी दार्जिलिङ बन्द हुन्छ। बिहिबार प्राय आएर हेर्नुहोस् तपाईँलाई याद छ, धेर जस्तो हार्डवेयर ब्याग प्राय प्राय सबै दोकानै बिहिबार त बन्द भएको हुन्छ र मान्छेलाई ह्याम्पर नपरोस् भनेर त्यति बेला पनि हामीले बिहिबारको दिन छानेर चाहिँ हामीले र्याली गरेको।
सुन्नुहोस् न आलोकजी, त्यस दिनको जनभेलामा तपाईँहरूले कति जस्तो मानिसहरू चाहिँ भेला गर्ने जमर्को कस्नुभएको छ?
अब गन्ती त होइन, मासिक हुन्छ। हेर्नुहोस् अस्ति पनि देखिहाल्नु भयो, त्यो दिन मैले पनि बिहिबार हो, बिहिबार त बन्द हुन्छ। बिहिबार बन्द भएको बेला पनि तपाईँहरूको कतिको बजारमा मान्छेहरू त्यो जनसमर्थन थियो, मैले देखेँ, मैले हेरेँ। जनसमर्थनले मात्रै चुनाव जित्ने भए, क्याडरले मात्रै चुनाव जित्ने भए त अर्को पार्टीको सबै जग्गाको थुपारेर हाम्रो पार्टीको यहाँकोले मात्रै भोट हाल्दा विजय सर आरामले जित्नुहुन्छ, त्यतिको फरक चाहिँ थियो। अब अझै मासिक हुन्छ हाम्रो योपालि जोइनिङ, किन आउँछ, किनभने हामी परैबाट मार्च गरेर आउँछौँ।
1-1.5 लाख।
पहिला हो भनेदेखिलाई त 1-1.5 लाख भन्ने त मिलेन, त्यसले त अचल हुन्छ नि। 1-1.5 लाखले त दार्जिलिङ अचल हुन्छ, चल्दैन। जामको कुरा छ भने अचल हुन्छ, अट्दैन, जग्गै अट्दैन त्यस्तो डरलाग्दो, त्यो त सम्भव होइन। त्यो 1-1.5 लाख कसैले भन्दैछ भनेदेखिलाई कि त ऊ राजनीतिक हिसाबले परिपक्व छैन, कि त यहाँको वस्तुस्थितिको उसलाई ज्ञान छैन।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।